नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। राष्ट्रपति पौडेलद्वारा प्रधानमन्त्री सहित सुरक्षा निकायका प्रमुखहरूसँग छलफल। फागुन 21 मा निर्वाचन हुन्छ भन्ने विश्वास दिलाउन आग्रह। वर्तमान सरकारको कुनै जग नभएको ओलीको दाबी। दाहाल भन्छन्, पटक पटक संसद विघटन गर्नेले पुनर्स्थापना भन्नु हास्यास्पद।
सबै प्रक्रिया पूरा गरेर जनताको।
जेनजी अगुवा मिराज ढुङ्गानाद्वारा नयाँ राजनीतिक दल खोल्ने घोषणा। प्रत्यक्ष कार्यकारीको व्यवस्था नभएसम्म निर्वाचनमा सहभागी नहुने। बैतडीको झुलाघाट नाकामा निर्माण गरिने भनिएको मोटरेबल पुल डीपीआरमै सीमित। स्थानीय जीर्ण झोलुङ्गे पुलबाट आवत जावत गर्न बाध्य। तिहारको पहिलो दिन आज धनतेरस पर्व मनाइयो। बजारमा तिहारको लागि चाहिने सामग्री किन्नेहरूको चहल पहल। पाकिस्तानी जेट विमानद्वारा पूर्वी अफगानिस्तानमा हवाई आक्रमण। 3 क्रिकेट खेलाडीसहित 17 जनाको मृत्यु, 16 जना घाइते। र नेपाल प्रिमियर लिगको ट्रफी मध्य प्रदेशको राजधानी जनकपुरमा प्रदर्शन। जानकी मन्दिरमा पूजापाठ गरी नगर परिक्रमा गराइयो। खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रपतिको आग्रह सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले भयरहित वातावरणमा स्वतन्त्र, स्वच्छ र निष्पक्ष निर्वाचन हुन्छ भन्ने विश्वास दिलाउने वातावरण बनाउन सरकार र सुरक्षा निकायका प्रमुखलाई आग्रह गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा आज अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीसहित मन्त्रीहरूको सहभागितामा भएको छलफलमा चारै सुरक्षा निकायका प्रमुखलाई राष्ट्रपति पौडेलले राजनीतिक दल र आम नागरिकलाई चुनावबारे आश्वस्त बनाउन आग्रह गरेका हुन्। पौडेलले शान्ति सुरक्षा कायम गर्न र भयरहित वातावरणमा निर्वाचन गराउन सुरक्षा निकायले प्रभावकारी भूमिका खेल्नुपर्नेमा जोड दिएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। राष्ट्रपति पौडेलले भदौ 24 गते लुटिएका हतियार र भागेका कैदीबन्दी सबैलाई अविलम्ब फिर्ता गर्न आग्रह गरेको जनाइएको छ। बैठकमा अन्तरिम सरकारका प्रधानमन्त्री कार्कीले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा चुनाव गराउन सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाएकी छन्। उनले पूर्ण तयारी र सुरक्षा निकायलाई चाहिने सम्पूर्ण साधन स्रोत उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको पनि बताइन्। सो क्रममा सुरक्षा निकाय प्रमुखहरूले शान्ति सुरक्षा कायम गर्ने र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सुरक्षा निकाय सक्षम रहेको बताएका थिए। छलफलमा अन्तरिम सरकारका प्रधानमन्त्री कार्की, अर्थमन्त्री बाहेक सबै मन्त्री, प्रधान सेनापति अशोकराज सिग्देल, प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्कीको सहभागिता रहेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली वर्तमान सरकार विरुद्ध निरन्तर खनिँदै आएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आज आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्दै निवर्तमान प्रधानमन्त्री समेत रहेका ओलीले वर्तमान सरकारको कुनै जग नभएको टिप्पणी गरे। उनले देशलाई संवैधानिक रिक्तता हुनबाट जोगाउन संसद पुनर्स्थापनाको विकल्प नभएको भन्दै अहिलेको सरकार म्यादै नभएको म्यादी सरकार भएको टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालले पटक पटक प्रतिनिधि सभा विघटन गर्नेहरूले अहिले पुनर्स्थापनाको कुरा गर्नु हास्यास्पद भएको बताएका छन्। सरकारले आगामी फागुन 21 गते निर्वाचन गर्नेमा आफू विश्वस्त रहेको पनि उनले बताए। अखिल नेपाल ट्रेड युनियन संघले आज माओवादी पार्टी कार्यालय पेरिस टाढामा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले जेनजी पुस्ताका माग जायज रहेको तर उनीहरूले मित्र र पराय छुट्याउन सक्नुपर्ने धारणा राखे। राष्ट्रिय सहमतिका साथ आगामी चुनाव सम्पन्न गराउनु जरुरी रहेको जिकिर गर्दै उनले वर्तमान संविधान केही हदसम्म ट्र्याकबाट चिप्लिएको बताए।
जेनजी युवाहरू र हामी माओवादीहरूले पनि हिजोदेखि भनेका कुराहरूलाई पुरा गर्नको लागि संविधान संशोधन र परिमार्जनको प्रक्रिया सुरु गर्ने संकल्प गरौँ। यही देशको निम्ति निकासको बाटो हो यति बेलाको।
दाहालले जेनेरेसन जेडलाई क्रान्तिकारी आन्दोलनको उत्तराधिकारीको रूपमा चित्रण गर्दै उनीहरूमाथि अपमानजनक टिप्पणी जायज नहुने बताए।
र नेकपा एमालेका साथीहरूलाई आजको यो यथार्थलाई स्वीकारेर निर्वाचन सफल पार्न आउनुहोस्, सबै मिलेर बृहत सहकार्य गरौँ। म सबै राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी सबैलाई पनि अपिल गर्न चाहन्छु, आज सिङ्गो राष्ट्र एक भएर घोषित निर्वाचन सफल पार्न सबैले आफ्नो ठाउँबाट योगदान गरौँ।
जेनजी अगुवा मिराज ढुङ्गानाले नयाँ राजनीतिक दल खोल्ने घोषणा गरेका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ढुङ्गानाले जेनजी अभियन्ताहरूलाई एकजुट बनाएर सङ्गठित रूपमा अगाडि बढ्नको लागि नयाँ दल खोल्न लागेको घोषणा गरेका हुन्। नयाँ राजनीतिक दल खोल्नुको उद्देश्य निर्वाचनमा भाग लिनको लागि मात्रै नभएको भन्दै उनले प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा आफूहरूको पूर्व शर्त रहेको प्रश्न पारेका छन्।
पिनेट नेपालका सल्लाहकार रामप्रसाद भण्डारीले मनसुन मोनिटरिङ रिपोर्ट प्रस्तुत गर्नुभएको थियो।
विष्णुवतीको पहाडीमा बगेको यो ग्रान्डी हस्पिटलनेरबाट कार बाढीमा खस्यो अनि त्यसपछि त्यो चालक भाग्नुभयो, सक्नुभयो उहाँ उम्किन। महिलालाई हाम्रो फेरि स्थानीय र सुरक्षा
अब हामीले पोलिटिकल पार्टी खोल्नुको अर्थ चाहिँ हामी
सचेत छौँ, नगए हुँदैन, बसे हुँदैन, रातिमा खोला बढिरहेछ भने हामी जान्छौँ। यो कुरा मैले भन्न। अर्को बागमती किनारमा दाउरा टिप्न गएका किशोर बेपत्ता, लाङटाङ घुम्न गएका चारजनालाई खोलाले बगायो। यसको कहानी डिटेल।
सबैको बोल्ने तरिका के हो? होइन, यो सरकार त जेनजीको हो। अब त्यो जेनजीमा म पर्दिनँ होइन, किनभने जेनजीको नि धेरै फ्रेक्सन छ।
जेनजी आन्दोलनको उद्घोषकर्ता अथवा जेनजी आन्दोलनको आह्वानकर्ता मध्येका एक मिराज ढुङ्गानाले अब दल राजनैतिक पार्टी खोलेर अगाडि बढ्ने निर्णय गर्नका लागि राखिएको पत्रकार सम्मेलनमा एक किसिमको विवाद सिर्जना भएको छ। विशेष गरेर पत्रकार सम्मेलनमै
र नेपालमा यसको अवस्थाबारे प्रस्तुति दिनुभएको थियो।
सबैलाई थाहा छ, हामी डिजास्टर प्रोन एरियामा बसिराखेका छौँ। जुनसुकै बेला जस्तोसुकै प्रकारको चाहिँ विपद हामी कहाँ आउन सक्छ। कहिलेकाहीँ हामीलाई विपदको सन्दर्भमा भूकम्पले सताउँछ, कुनै बेला हामीलाई चाहिँ मुनसुनजन्य विपद बाढी पहिरो डुबानले सताउँछ, कहिलेकाहीँ हाम्रा चाहिँ ग्लेसियर लेक आउटब्रस्ट हुन्छन्, त्यसबाट आउने चाहिँ फ्लडहरूले चाहिँ हामीलाई सताइराखेको हुन्छ भने म्यानमेड डिजास्टर पनि एकदमै भयावह रहेको छ। हाम्रो सडकमा अहिले पनि हरेक दिन 7जना मान्छेको मृत्यु भइराखेको स्थिति छ। हरेक वर्ष हाम्रो नेपालमा औसतमा 435जना मान्छेको भूकम्प र सडक दुर्घटनामा चाहिँ मृत्यु हुने गरेको छ। 80देखि 90 वर्षको हरेक वर्ष।
One of the main reason for this press conference चाहिँ त्यो हो। अब हामी खासमा क्रान्तिकारी होइन, हामी विकासवादी हो। विकास ल्याउनलाई जे जे गर्नुपर्छ त्यो गर्ने हो, तर यो भाँड भैलो मचाउन त्यसलाई होइन।
जेनजीका नेतृत्वकर्ताहरूले पार्टी खोलेर अगाडि राजनीतिमा बढिरहँदाखेरि आम सर्वसाधारणले मिश्रित सुझावहरू दिँदै आएका छन्। कतिपयले विशेष गरेर पार्टी खोलेर भन्दा पनि सडकबाट नै अहिलेको सरकारलाई र अब बन्ने सरकारहरूलाई झकझगाउनुपर्छ भनिरहेका छन् भने कतिपयले सङ्गठित भएर सबै जेनजीका समूहहरू एकजुट भएर अगाडि बढ्नुपर्ने सुझावहरू दिँदै आएका छन्।
यो सबै सङ्गठित भएर पहिला एकजुट हुनु पर्यो। सबै जस प्रवेश दाहाल, विराज ढुङ्गाना, सुदन गुरुङ लगायत सात प्रदेशको भाइ बहिनीहरू हुनुहुन्छ, यत्रो बलिदानी भएको छ, रगतको खोलो बगेको छ। त्यो रगतको खोलोमाथि फेरि हामी जस्ता छुट्टा छुट्टै छुट्टा छुट्टै व्यक्ति भाइ बहिनीहरूले आफ्नो राजनीति आफ्नो दल खोलेर जाँदाखेरि फेरि पुरानै शक्ति फर्केर टर्की, हङ्गरी, रोमानियाको जस्तो हालत भएर।
के अरे सुदन गुरुङ, मिराज ढुङ्गाना यस्ता मान्छेहरूले पार्टी खोलेर केही हुनेवाला छैन। किनभने उनीहरूसित हिजो भिजन भए यिनीहरूले सरकार परिवर्तनको खेल भन्दा पनि संविधान संशोधनतिर अगाडि बढाउँथे क्या, सबभन्दा पहिला फर्स्ट कुरा भनेको।
जेनजीका प्रतिनिधित्व गरेर अगाडि बढेका विभिन्न समूहहरू विभाजित भइरहँदाखेरि विभिन्न विवादहरू पनि सतहमा आइरहेका छन्। विशेष गरेर आम सर्वसाधारणमा अहिले भने जेनजी आन्दोलनको क्रममा ज्यान गुमाउनेहरू जति पनि शहीद जेन्जीहरू थिए, उनीहरूको माग, उनीहरूको रगत कतै खेरो जाने त होइन भन्ने खालको दृष्टिकोणबाट पनि चिन्ताजनक अवस्था सिर्जना भएको छ। एभी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली वर्तमान सरकार विरुद्ध निरन्तर खनिँदै आएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आज आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्दै निवर्तमान प्रधानमन्त्री समेत रहेका ओलीले वर्तमान सरकारको कुनै जग नभएको टिप्पणी गरे।
नेकपा एमाले आयोजना गरेको चियापान तथा भेटघाट कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको माग गरेका छन्। त्यसका साथसाथै अहिलेको यो अन्तरिम सरकारको आलोचना र यो अन्तरिम सरकार लामो समयसम्म नजाने पनि प्रतिक्रिया दिएका छन्। त्यस्तै अब यो सरकारलाई दबाब दिनका लागि र जेन्जीहरूले जुन तौर तरिकाबाट अगाडि बढिरहेका छन्, जसरी जेन्जीहरू परिचालित रूपमा अगाडि बढिरहेका छन् भन्ने किसिमको चाहिँ राजनीतिक दलहरूको भाष्य छ, त्यो भाष्यले स्थापित गर्दै सडकबाट पनि दबाब दिने खालका सङ्केत नेकपा एमाले गरेको छ।
संसद विघटन गर्ने अधिकार कसले दियो, कहाँबाट पाइयो? प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना हुनुपर्दछ। यो सरकार भनेको म्याद नतोकिएको म्यादी सरकार हो।
जेन्जीहरूले दल खोल्छन् कि जुलुस निकाल्छन् कि के गर्छन्, यो मलाई के सोध्नुहुन्छ? जेन्जीलाई सोध्नुहोस्, उहाँहरूका कुरा त उहाँहरूले भन्ने हो। अहिले कहाँ चुनाव हुँदैछ? यो चुनाव हुनका लागि गरिएको होइन नि। अहिले 1200 भन्दा बढी हतियार लुटिएका छन्।
यो सरकार त धेरै अलमलिया छ, यसले लय समातेकै छैन। लय नसमातेपछि अब सरकारकोले विश्वसनीयतै कायम गर्न सकिरहेको छैन। एमाले अब आफूलाई सम्हाल्छ, यो मुलुकको परिस्थितिलाई सम्हाल्ने भूमिका पनि नेकपा एमालेको हो। कुनै उत्तेजना आवेगमा नआइकन पार्टीभित्र पनि सुधार गर्दै पार्टीलाई पनि पुनर्गठन गर्दै।
संसद पुनर्स्थापनाको कुरालाई हामीले पहिलो एजेन्डा बनाएका छौँ। त्यसका निम्ति सरकारलाई सचेत बनाउने कुरा पनि गरेका छौँ र चुनाव हुने विश्वासको वातावरण बन्यो भने फेरि चुनावको विरोधी पनि पार्टी होइन, चुनावमा पनि जान्छ।
यो उदण्डतावादलाई भोलि जनताको सुरक्षाका लागि, राष्ट्रमाथि भएको प्रहारका लागि चाहिँ संसद पुनर्स्थापना हुन अति आवश्यक छ।
विभिन्न जेन्जीका समूहहरू एकातर्फ विभाजित भइरहेका छन्, राजनीतिक दल खोल्नका लागि अग्रसर देखिन्छन् भने अर्कोतर्फ यस्तो विषम परिस्थितिमा ठुला भनिएका नेकपा एमाले, नेकपा माओवादी केन्द्र साथसाथै नेपाली कङ्ग्रेस जस्ता दलहरू फेरि सुध्रिएर नै जनताको सेवा गर्नका लागि राजनीतिमा फर्किने भन्ने खालका आह्वानहरू छिटफुट रूपमा मात्रै देखिन्छन्, पर्याप्त रूपमा त्यो पनि भएको छैन। विशेष गरेर देशलाई उन्नतितर्फ धकेल्नका लागि र स्थिरता कायम गर्नका लागि र शान्ति सुरक्षा निर्माण गर्नका लागि अहिलेको अन्तरिम सरकारसँग जेन्जीका नेतृत्वकर्ताहरू र पुराना दलका नेतृत्वकर्ताहरू बीच एउटा भद्र सहमति हुनुपर्ने पक्कै पनि देखिन्छ। एभी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।
मुगलिङ नारायणगढ सडक खण्डको गाईघाटमा 7वटा गाडीहरू आपसमा ठोकिएर दुर्घटना हुँदा 21 जना घाइते भएका छन्। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। घाइतेमध्ये 13 जनाको नेसनल सिटी अस्पताल चितवन, 4 जनाको नयाँ मेडिकल कलेज भरतपुर र 4 जनाको जनता केयर अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी गोविन्द पुरीले जानकारी दिए। गाईघाटमा एउटा ट्रेलरलाई बसले ओभरटेक गर्ने क्रममा विपरीत दिशाबाट आएको ट्रकसँग बस ठोकिएपछि सोही बसमा पुनः ट्रेलर ठोकिएको हो। बससँग ठोकिएपछि ट्रेलरका चालकले ब्याक गर्ने क्रममा अन्य 4वटा सवारी साधनहरूमा पनि आपसमा ठोकिएको प्रहरीले जनाएको छ। ठोकिएका ट्रक र गाडीको अगाडिको भागमा क्षति पुगेको छ भने अन्य गाडीहरूमा सामान्य क्षति भएको प्रहरीले जनाएको छ। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाकामा मोटरेबल पुल निर्माण डीपीआरमै अल्झिएको छ। सीमा नाका झुलाघाटमा करिब 150 वर्ष पुरानो झोलुङ्गे पुल समेत जीर्ण हुँदा अहिले महाकाली नदीमाथिको यात्रा जोखिमपूर्ण बन्दै गएको छ।
सीमा नाका झुलाघाटमा मोटरेबल पुल निर्माण नहुँदा यहाँका नागरिक जीर्ण पुलमा भारी बोकेर यात्रा गर्न बाध्य छन्।
तत्कालीन समयमा महाकाली नदीमा इस्ट इन्डिया कम्पनीले निर्माण गरेको झोलुङ्गे पुल यति बेला जीर्ण अवस्थामा पुगेपछि मोटरेबल पुल नबन्दा स्थानीय जोखिम मोलेर यात्रा गर्न बाध्य भएका छन् भने पुल नहुँदा झुलाघाट व्यापारिक नाका समेत बन्न सकेको छैन। पुल नबन्दा यो क्षेत्रमा अहिले पनि भारी बोक्नु पर्ने तथा भरिया लगाउनु पर्ने बाध्यता छ। स्थानीयले पुल निर्माणको लागि महिनौसम्म अनसनदेखि भारतमा माइत घर भएकाले पुल नबनेसम्म नजाने घोषणा गर्दा पनि माग सुनवाई हुन सकेको छैन। सीमा क्षेत्रमा भारी बोक्ने काममा संलग्नहरू समेत झुलाघाटमा पुल बनेको हेर्न चाहन्छन्। आफूहरूको रोजगारी खोसिने भए पनि गाडी चले आफूहरू खुसी हुने उनीहरूको भनाइ छ।
सजिलो हुने भने क्या होइन, गाडी खाडी जाने भयो उसरी पुल जो यहाँ बन्नमा त बुढियो नि, कसैलाई पनि सजिलो नि।
के भन्न चाहन्छ अब?
बनाइदियो राम्रो राम्रो हुने हो, अर्को कसो हुने गलत थोरै नि, निको त निको।
सुदूर पहाडका लागि भारत जोड्ने मुख्य नाकाका रूपमा रहेको यहाँ मोटरेबल पुल नहुँदा व्यापार व्यवसायमा समेत असर पर्दै आएको छ।
कुत्ते पुलिसलाई
झुलाघाटमा पक्की पुल निर्माण भए बैतडीको स्थानीय उत्पादनको बजार विस्तार र धार्मिक पर्यटनको विकासको लागि महत्त्वपूर्ण नाका बन्ने व्यापारीको विश्वास छ।
दिए राम्रो हुन्थ्यो भन्ने के छ गुरु?
धेरै प्रयास गरे हो। यस यहाँ अब हाम्रो यो उद्योग वाणिज्य सङ्घका अध्यक्षजी नरबहादुर चन्दज्यूले वास्तवमा यो पुरा रिले अनसन पनि गरे हो। हामीले पनि अब जो भए पनि अब यहाँ हाम्रो दामोदर भण्डारी, अन्य सबैलाई जसरी भए पनि रमेश लेखकज्यू सबैलाई हामीले जसरी भए पनि यो झुलाघाटको पुल बन्नु पर्यो। झुलाघाटको पुल बन्यो भनेपछि यो क्षेत्र पर्यटकीय स्थल बन्ने, यहाँदेखि पाटनसम्म राम्रो हुने थियो भन्ने हाम्रो आशा हो।
सीमापारी उत्तराखण्ड प्रदेशका भारतीय व्यापारीले घर भत्किने तथा व्यापारमा गिरावट आउने भन्दै पुल निर्माण अवरुद्ध गरेको चर्चा सुनिने गरेको छ। तर झुलाघाट नाकामा पक्की पुल निर्माणको माग सीमावर्ती भारतीय नागरिक र व्यापारीहरूले समेत राख्ने गरेका छन्।
सर, मोटर पुल बनना बहुत आवश्यक है। इससे सर क्या होगा सर, दोनों देशों के जो लोग रहते हैं अगल बगल सर, उससे आवाजाही बढ़ेगी। उससे सर झूलाघाट का व्यापार भी बढ़ेगा, है ना सर? सर ये इसलिए मोटर पुल बनना सर बहुत आवश्यक है।
सुदूरपश्चिमकै पुरानो नाका झुलाघाट भएर सुदूरपश्चिमका मात्रै नभएर कर्णाली प्रदेशका नागरिक समेत आवत जावत गर्दै आएका छन्। सीमा नाकामा मोटरेबल पक्की पुल नभएको कारण भरियाले बोकेरै पुल तार्नुपर्ने भएपछि सामान आयात निर्यात पनि महँगो हुने गरेको छ। तसर्थ झुलाघाटलाई व्यापारिक नाका बनाउन र सहज आवत जावतको व्यवस्था मिलाउन सम्बन्धित निकायले छिटोभन्दा छिटो पक्की पुल निर्माण अघि बढाउन जरुरी देखिन्छ। एभिन्युज खबरको लागि बैतडीबाट ललित बोहराको रिपोर्ट।
नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको आज पहिलो दिन धनतेरस पर्व मनाइएको छ। सुन, चाँदी, तामा लगायत धातुका नयाँ भाँडाकुँडा किनेर ल्याई घरमा राखेर पूजा आराधना गरी यो पर्व मनाइन्छ। यसरी ल्याइएको भाँडाकुँडामा धेरैले कार्तिक कृष्ण औँसीका दिन लक्ष्मी पूजा गर्छन्। केहीले भने यसै दिन बेलुकी धनतेरस पूजा गर्छन्। यसरी पूजा आराधना गरेमा लक्ष्मी स्थिर भई बस्छिन् भन्ने वैदिक सनातन हिन्दू धर्मावलम्बीको विश्वास छ। आजका दिन धातुका सामग्रीहरू किन्नाले लक्ष्मी घरभित्र भित्र नै जनविश्वास रहिआएको छ। आजदेखि यमदीपदान पनि सुरु भएको छ। त्रयोदशी तिथिमा यमदीपदान पर्व मनाउने शास्त्रीय मान्यता छ। यम पञ्चकका अवसरमा यम दीपदान गरे यम यातनाबाट मुक्ति पाइने विश्वास गरिन्छ। यस वर्ष काग तिहार आइतबार परेको छ। तिथिको घटबडका कारण सोमबार कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको पनि समितिले जनाएको छ। शुभ दीपावलीको आगमनसँगै सप्तरी सदरमुकाम राजविराज बजारमा चहलपहल बढ्न थालेको छ। बिहानसम्म सुनसान जस्तै देखिने राजविराजका मुख्य बजारहरू किनमेल गर्ने उपभोक्ताको भिडभाड बढेको छ। धनतेरसको साइत परेसँगै मारवाडी लाइन, अदालत रोड, हटिया गल्ली लगायतका बजार क्षेत्रमा किनमेल गर्नेहरूको घुइँचो लागेको छ। विशेष गरी सुनचाँदीका पसलमा ग्राहकको भिड देखिएको छ।
सरकारले जुन विलासिता कर लगाउनु भएछ 2%, त्यसको हाराहारीमा जुन कस्टमर आज यो साल कम देखिएको छ। सुनको अभाव बजारमा त्यस्तै छ, चाँदी त्यस्तै छ अभाव, त्यो जे छ त्यही अलि पहिलेको भन्दा अलिक कम छ। भाउको बढ्तो क्रम जारी रहेको कारणले अहिले सुनको अवस्थामा कस्टमरहरू यो पालि चाहिँ असाध्यै कम देखिएको छ।
बिक्री बट्टा केही पनि छैन। सारा बजार गइसकेको छ, कुनोली बजार। यहाँको स्थिति धेरै छ, व्यापारीहरू पलायन हुने अवस्थामा छ।
बजारका पसलहरू रङ्गीन बत्ती र सजावटले झलमल्ल रहेका छन्। मिष्ठान्न, कपडा, सरसामानदेखि लिएर पूजा सामग्री किन्नेहरूको भिड देखिन्छ। स्थानीय प्रशासनले चाडपर्वलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा पारिएको जनाएको छ। जनकपुर धाममा हिजो सुनचाँदी पसलमा छापा मार्ने क्रममा प्रहरीले व्यापारीमाथि ज्यादती गरेको भन्दै कारवाही गर्न स्थानीय प्रशासनलाई चेतावनी दिएको छ। जनकपुर धाम उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष मनोज कुमार शाह सहितका व्यापारी प्रतिनिधिहरूले आज धनुषाका प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्यलाई ज्ञापन पत्र बुझाएका छन्। प्रहरीले रकम असुली गर्ने शैलीमा छापा मारेको र त्यसको विरोध गर्दा व्यापारीमाथि दमन गरिएको आरोप उनले लगाएका छन्।
यस जनकपुरधाम उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री सुरेन्द्र कुमार भण्डारीज्यू उप आक्रमण गर्ने गराउने प्रहरी नायब निरीक्षक गणेश बहादुर बम र निजको नेतृत्वमा आएका प्रहरी कर्मचारी तथा घुमुवा प्रहरी मनोज कुमार यादवलाई अविलम्ब कार्यवाही प्रक्रिया अगाडि बढाई कार्यवाही गरियोस्। 2 नम्बर, सञ्जय पायल ज्वेलर्सबाट लुटी लगेको सम्पूर्ण गरगहना अविलम्ब फिर्ता सम्बन्धित व्यापारीलाई गरियोस्। 3 नम्बर, घुमुवा प्रहरीद्वारा उद्योग व्यवसायी उप सृजना गरिएको आतंक तत्काल बन्द गरियोस्। 4 नम्बर, कानुनले तोकिएको निकाय र जनकपुर निकाय र अधिकारीको बाहेकको व्यक्तिबाट छापा मार्ने लगायतका कार्य गर्ने व्यापारीहरूलाई आतंकित तुल्याई रकम असुल गर्ने जस्ता काम तत्काल बन्द गरियोस्। त्यस्ता कार्य गर्ने प्रहरी कर्मचारीलाई पहिचान गरी आवश्यक कारबाहीको दायरामा तत्काल ल्याउने काम गरियोस्।
व्यापारीहरूले तिहार छठ पर्वलाई ध्यानमा राख्दै तत्कालको लागि शान्तिपूर्ण रूपमा ज्ञापन पत्र बुझाएको बताए। उनीहरूले माग अनुसार कारबाही नभई सशक्त आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। हिजो साँझ जनकपुर धाममा रहेको एउटा सुन पसलमा प्रहरीले खानतलासी गर्ने क्रममा विवाद उत्पन्न भएपछि व्यापारीहरूले प्रहरीमाथि ढुङ्गामुढा गरेका थिए। त्यसपछि प्रहरीले लाठीचार्ज, केही राउन्ड हवाई फायर र अश्रु ग्यास प्रहार गरेको थियो। घटनामा जनकपुर धाम उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुरेन्द्र भण्डारी सहित केही व्यापारी घाइते भएका छन्। यसैबीच मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र सोनलले जनकपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुरेन्द्र भण्डारीमाथि भएको कुटपिट घटनाप्रति गम्भीर चासो व्यक्त गर्दै तत्काल छानबिन गरी दोषीमाथि कारवाही गर्न सुरक्षा निकायलाई निर्देशन दिएका छन्। प्रहरीको कुटपिटबाट घाइते भएका अध्यक्ष भण्डारीलाई अस्पतालमा पुगेर भेटेका मुख्यमन्त्री सोनलले प्रदेश प्रहरी प्रमुखसँग सम्पर्क गर्दै घटनाको निष्पक्ष छानबिन गरी जिम्मेवारमाथि आवश्यक कानुनी कारवाही गर्न आदेश दिएका हुन्। जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त भएका काठमाडौँ उपत्यका प्रहरी कार्यालयहरू अहिले समुदायको सक्रिय सहयोगमा पुनर्निर्माण भइरहेका छन्। आन्दोलनका क्रममा देशभरिका 450 जना भन्दा बढी प्रहरी कार्यालयमा आगजनी र तोडफोड भएको थियो। तीमध्ये उपत्यकाका धेरै कार्यालयहरू पुनर्निर्माण भई अहिले सञ्चालनमा आइसकेका छन्। आन्दोलनका क्रममा पूर्ण रूपमा जलेर नष्ट भएको प्रहरी वृत्त महाराजगञ्ज स्थानीय बासिन्दाको सहयोगमा पुनर्निर्माण गरिएको छ। शनिबार जिल्ला प्रहरी परिसर काठमाडौँद्वारा आयोजित प्रहरी कार्यालय पुनर्निर्माण तथा पुनर्स्थापना सहयात्रीहरूसँग मेड the great community कार्यक्रममा बोल्दै काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी दानबहादुर कार्कीले समाजमा शान्ति र सुरक्षाको प्रत्याभूतिका लागि समुदायको सहयोग अपरिहार्य रहेको बताए। उनले नागरिकको सहयोग बिना प्रहरीको एकल प्रयासले मात्र शान्ति र सुरक्षा कायम गर्न नसकिने बताए।
समाजलाई सभ्यतातर्फ लैजान, सुरक्षित बनाउनको लागि, शान्त बनाउनको लागि र हामी यो महाराजगञ्जवासी हौँ भनेर गर्व गर्न लायक बनाउनको लागि हाम्रा दायित्वहरू छन्। दुःस्वप्नपूर्ण घटनाहरू बिर्सिएर कसैले हामी आगामी दिनलाई स्वर्णिम समयको स्वर्णिम समाजको सिर्जना गर्नको लागि हामी जुन तत्पर रूपमा आएका छौँ, यसमा चाहिँ हामी सफल हुन सकौँ। यो सफलता सामूहिकताले हुन्छ, यो सफलता सामुदायिक प्रहरी र समुदायको संयुक्त प्रयासबाट हुन्छ।
त्यस अवसरमा जिल्ला प्रहरी परिसर भद्रकालीका प्रहरी वरिष्ठ उपरीक्षक रमेश थापाले 450वटा क्षतिग्रस्त प्रहरी कार्यालयहरू पुनर्निर्माण भई कार्यालय सञ्चालनमा आइसकेको जानकारी दिए। उनले सबै कार्यालय समुदायकै सहयोगमा पुनर्निर्माण भएको उल्लेख गर्दै यो कार्यले प्रहरीको मनोबल उच्च बनाएको बताए।
करिब 450 भन्दा बढीवटा प्रहरी इकाइहरू जलिएको, तोडफोड भएको अवस्थामा करिब 400वटा प्रहरी कार्यालयहरू स्थापना गरेर पुनर्निर्माण गरेर प्रहरीले नियमित रूपमा सेवा सुविधा दिन थालिएको छ र त्यो 400वटा पनि समुदाय स्तरमै निर्माण गरिएको छ।
समुदाय र प्रहरी बीचको यस्तो सहकार्यले समाजमा सुरक्षा, विश्वास र सहकार्यको सन्देश प्रवाह गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठकले कंग्रेसका पूर्व केन्द्रीय सदस्य ऋषिकेश गौतमको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। बैठकले स्वर्गीय गौतमप्रति सम्मान प्रकट गर्दै कार्तिक 1, 2 र 3 गते पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने र कार्तिक 2 गते केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालय बन्द गर्ने निर्णय गरेको छ। स्वर्गारोहणको 13औं दिनमा सम्बन्धित जिल्लामा शोक सभाको आयोजना गर्ने निर्णय पनि बैठकले गरेको महामन्त्री गगन थापाले जानकारी दिए।
उहाँको निधनबाट पार्टीले एक अग्रज र अनुभवी नेतृत्वलाई गुमाएको छ। नेता गौतमको आत्माको चिर शान्तिको हामी कामना गर्दछौँ। दुःखको यस घडीमा शोक सन्तप्त परिवार र आफन्तजनप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। उहाँप्रति उच्च सम्मान प्रकट गर्दै शोक कार्यक्रम देहाय बमोजिम निर्धारण गरिएको छ। 2082 कार्तिक 1, 2 र 3 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयमा झण्डा आधा झुकाउने। 2082 कार्तिक 2 गते केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालय बन्द रहने। स्वर्गारोहणको 13 दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने। स्वर्गारोहणको 13औं दिनमा सम्बन्धित जिल्लामा शोक सभाको आयोजना गर्ने। म यो प्रस्तावलाई पारित गरिदिनका लागि यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु।
कंग्रेसका पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री, नेपाल विद्यार्थी संघका संस्थापक केन्द्रीय सदस्य एवं नेपाली कंग्रेस बाराका पूर्व सभापति 84 वर्षीय ऋषिकेश गौतमको असोज 31 गते राति काठमाडौँको पेप्सीकोला स्थित निजी निवासमा निधन भएको थियो। तिहार नजिकिँदै जाँदा मोरङको सुनवर्सी नगरपालिका 5 स्थित रमनपुर गाउँका 300 घर परिवार अहिले दाम्लो डोरी र मुखाडी बनाउन व्यस्त भएका छन्। तराईमा तिहारको गाई पूजाको दिन गाईको घाँटीमा बानिने रङ्गीचङ्गी नयाँ डोरी, दाम्लो र मुखाडी बनाउन स्थानीय व्यस्त भएका हुन्। तिहारको समयमा तराईमा नयाँ डोरी, दाम्लो र मुखाडीको माग उच्च हुने गरेको छ।
दर्शकवृन्द, अहिले हामी मोरङको सुनबर्सी नगरपालिका 5 स्थित रमनपुर भन्ने गाउँमा आइपुगेका छौँ। जुन रमनपुर गाउँमा चाहिँ यहाँ पृष्ठभूमिमा देख्न सक्छौँ, अहिले विशेष गरेर नेपालीहरूको महान चाड विजयादशमी सकिए लगत्तै चाहिँ शुभ दीपावलीको लागि विशेष गरेर लक्ष्मी पूजा र गाई पूजाको लागि चाहिँ यस गाउँका अधिकांश बालबालिका, वृद्धहरू, महिलाहरू सबैले चाहिँ अहिले यतिखेर चाहिँ डोरी बाटिरहेको हामीले त्यहाँ पृष्ठभूमिमा देखिरहेका छौँ।
अहिले त अहिले पर्व छ नि, अनि पटुवा अहिले बिक्छ हो, अरू दिन चाहिँ झुलै बिक्छ।
ए पटुवा बिक्छ अरू झुलै बिक्छ। ए
अरू दिन चाहिँ पटा बिक्दैन, यो पर्वमा मात्रै बिक्छ।
एक दिनमा कतिवटा बनाउनुहुन्छ?
होइन, सक्दिनँ बेसी त। अनि हाम्रो त त्यो टेरुवामा पकाउनु बाट्नुपर्छ पहिले, त्यो फेरि बसाउनु पर्छ। अनि एक दिनमा कहाँ हुन्छ, 2 किलो तयारी हुन्छ।
20 मिनटदेखि 25 मिनट लाग्छ टाइम।
हजुर।
अनि यसको दाम 60 रुपियाँ छ।
उहाँहरूले विगतका वर्षहरूमा चाहिँ निकै नै आम्दानी राम्रो हुने गरेको उहाँहरूले बताउनु भयो भने अहिले पछिल्लो समयमा चाहिँ गाउँघरमा समेत गाई गोरुहरू कम मात्रामा पालन पोषण गर्ने भएपछि अहिले उहाँहरूको व्यवसाय पनि सङ्कटमा समेत पर्दै गएको चाहिँ उहाँहरूले बताइसक्नु भएको छ। भने यो पेसाबाट उहाँहरूले चाहिँ पछिल्लो समयमा चाहिँ आफ्नो घर खर्च चाहिँ जोहो गर्न चाहिँ सहज भएको पनि उहाँहरूले बताइराख्नु भएको छ। भने विगतका दिनहरूमा चाहिँ सोही पेसाबाट चाहिँ उहाँहरूले मनज्ञ आम्दानी गरेर दुई पैसा बचत गरेर पनि आफ्नो पालन पोषण परिवारहरूको पालन पोषण गर्दै रहनु भएको थियो। तर अहिलेको अवस्थामा भन्ने हो भने उहाँहरूलाई विभिन्न गाई बस्तु एक त गाउँघरमा कम पाल्दै जानु र त्यसपछि उहाँहरूले खरिद गर्ने सनपाट प्लास्टिकका डोरीहरूको महँगाई बढी भएपछि अहिले उहाँहरूको पेसा समेत केही मात्रामा समस्या परेको उहाँहरूले बताउँदै आउनुभएको छ। भने उहाँहरूले बिक्रीका लागि मोरङको हकमा कुरा गर्ने मोरङको विराटनगर, त्यसै गरी सुनसरी, चतरा, त्यसै गरी भारतको सीमावर्ती भारत र झापा र जोगमनी, भारतको जोगमनी सीमासम्म गएर चाहिँ आफ्नो व्यवसाय गर्नुपर्ने उहाँहरूले चाहिँ बताउनु भएको।
यो व्यापार त अब त्यही हो नि, 50 वर्षदेखि यो सुरु भएको छ। एउटा मान्छेलाई अब गरी खाने एउटा पेसा रोजगार केही समस्या समाधान केही हुँदैन, त्यही हो। अब के गर्ने, यो त गरी खानु पर्यो नि त।
कुनै कुनै मान्छे बुझ्ने खालको त्यत्तिकै दाममा लिन्छ, नबुझ्नेले त दलाली गर्छ, कम दाम लगाउँछ।
कम दाम।
10 गोडा बनाउँछ, 5 गोडा बनाउँछ, बुढी भएको छ कसरी बनाउँछ।
दोकानमा बिकेपछि 10,000सम्म बेचिहाल्छु एक दिनमा, 5,000 10,000सम्म। हटिया गरेपछि त्यही 2,000 3,000 जति।
उहाँहरूले यहाँबाट जाँदाखेरि आफ्नो साइकलको प्रयोग गर्नुहुन्छ भने उताबाट फर्किँदाखेरि सार्वजनिक यातायातमा चाहिँ फर्केर आउने उहाँहरूले गर्नुहुन्छ। उहाँहरू एक दिनमा जानु भने कहिले 3 दिन 4 दिनसम्म उतै बसेर बिक्री गरेर एकैचोटि आउने गर्नुभएको छ। बिक्री गर्न तपाईँहरू कहाँ कहाँ पुग्नुहुन्छ?
हामीहरू दोबी, इनरुवा, सुनसरीसम्म पुग्छु।
कहिले गएर बिहान गएर बेलुका आउनुहुन्छ?
बेलुका आउँदैन, अनि सोमबारको जाँदा फेरि समय दिनको आउँछौँ हामीहरू। हप्ता लाग्छ त्यहाँ बेच्नुमा।
यस विषयमा चाहिँ अब उहाँहरूले हामीलाई सम्पूर्ण जानकारी गराइसक्नु भएको छ। भने अहिले पछिल्लो समय चाहिँ डोरीहरू चाहिँ निकै नै अहिले कम बिक्री हुने गरेको उहाँहरूले चाहिँ बताउँदै आउनुभएको छ। मोरङबाट रविन्द्र बारको एक रिपोर्ट।
डोल्पाको सदरमुकामबाट उपल्लो डोल्पासम्म दैनिक उपभोग्य सामग्रीहरू ढुवानी गर्नको लागि खच्चडकै प्रयोग हुने गरेको छ। यातायात साधनको पहुँच नभएका कारण घोडा, खच्चड तथा चौरीमा भारी बोकाएर दैनिक उपभोग्य सामग्री लिने गरेको स्थानीयवासीहरू बताउँछन्। सदरमुकामसम्म यातायातका साधनहरू पुगेपछि त्योभन्दा माथिल्लो 4 पालिकामा अझै सडक सञ्जाल जोडिन सकेको छैन। सडक सञ्जाल नहुँदा दैनिक सामग्री ढुवानीदेखि मानिसहरूको आवत जावत समेत कठिन हुँदै आएको छ। सदरमुकाम दुनैबाट सालदाङसम्म पुग्दा दर्जनौं काठबाट निर्माण भएका पुलबाट फोक्सुन्डो तथा अन्य खोलाहरू पार गर्नुपर्ने हुन्छ। पहिलेको भन्दा अहिले बाटोको अवस्था सुधार भएको से फोक्सुन्डो गाउँपालिका 8 का वडा अध्यक्ष निमा लामाले बताए। ठुलीभेरी नगरपालिकाको दुनैबाट 79 किलोमिटर हिँडेपछि पुगिन्छ। यो पुरै भागमा घोडा खच्चडबाट नै सामग्री ढुवानी गर्छ। सदरमुकाममा 2000 पर्ने 25 किलोको चामल भिजेरसम्म पुग्दा 6000 पर्दछ। बाटो समेत जोखिम हुनुका साथै अक्सिजनको अभावका कारण यात्रामा चुनौती हुने गर्दछ। कार्तिकको अन्तिमबाट यहाँ हिमपात सुरु भएपछि फागुनको अन्तिमसम्म यात्रा असहज हुने गर्दछ। ठाउँ ठाउँमा सडक निर्माणको लागि पहल भए पनि से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको अवरोधका कारण समस्या पर्दै आएको गाउँपालिकाले बताउँदै आएको छ। तिहारको सङ्घारमा चितवनको नारायणघाटका साना मैनबत्ती उद्योगी तथा व्यवसायीहरू तिहार लक्षित उत्पादनमा व्यस्त भएका छन्। दीपावली पर्वमा घर तथा वरिपरि दीप प्रज्वलन गर्न मैनबत्तीको अत्याधिक प्रयोग हुने भएकाले यतिबेला उद्योगी व्यवसायीहरू मैनबत्ती उत्पादन गर्न व्यस्त भएका छन्। नारायणघाटको बेलचोकमा उमेश मैनबत्ती उद्योग सञ्चालन गर्दै आएका गुड्डु प्रसाद जयसवालले यस वर्ष तिहारको लागि विशेष डिजाइनका 5 देखि 7 प्रकारका तयार पारेका छन्। आफ्नो बुबाको पालादेखि मैनबत्ती उत्पादन गर्दै आएको उनले व्यवसायबाट सन्तुष्ट रहेको बताएका छन्।
दीपावलीमा त प्रायः जसो सबलाई चाहिन्छ अनि त्यो भएर डिमान्ड यसको धेरै हुन्छ। काँचा पदार्थ हजुरको जस्तो इम्पोर्टरले बाहिरबाट मगाउने हो, अनि तिनीहरूबाट हामी किनेर यहाँ ल्याएर बनाउने हो। आइरहेछ बाहिर, जस्तो वीरगन्जको भयो, विराटनगर भयो, इन्डियाको भयो, त्यस्तो त्यस्तो मेनबत्तीहरू अलिअलि आइरहेछ।
त्यस्तै नारायणगढकै अर्का उद्योगी मनोज शाहले पनि विगत 10 वर्षदेखि आफ्नै उद्योग मार्फत मैनबत्ती उत्पादन गर्दै आएका छन्। पहिले अर्कै उद्योगमा काम गर्दै गर्दा सिकेको सिपलाई आधार बनाई गुप्ता मैनबत्ती उद्योग स्थापना गरेका शाहले मैनबत्तीको व्यापार ठिकै रहेको घर व्यवहार चलाउन पुगेको बताए।
व्यापार ठिकै छ, पेट पालिरहेको त्यही हो। अघिल्लो वर्ष भएको थियो 2-3 लाख रुपियाँ भएको थियो सालमा, त्यही हो। आफ्नो बच्चालाई पढाइरहेको छ, खुवाइरहेको त्यही हो। एउटा मैन ल्याउने, यहाँ धागो ल्याउने, यहाँ बनाउने, प्लास्टिक यहीँ लोकल पाइहाल्छ, त्यही हो। आफ्नै सबै फ्यामिली हो। सोच आएको थिएन, गाउँको उद्योग थियो पहिला, त्यसमा काम गरेर खोलेको हो।
तिहारमा मैनबत्तीको खपत अत्याधिक हुने भएकाले चितवनमा उत्पादन गरिएका मैनबत्तीहरू चितवनसहित देशका विभिन्न सहरहरूमा आपूर्ति हुने गर्छ। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल मुस्ताङको मुक्तिनाथ मन्दिरमा भक्तजनहरूको घुइँचो लागेको छ। अनुकूल मौसम, सडक यातायातको सहज पहुँच, विद्यालय कलेजमा चाडपर्वको बिदा लगायतका कारणले अहिले मुस्ताङ घुम्ने र मुक्तिनाथ दर्शन गर्ने भक्तजनहरूको घुइँचो लागेको हो। मुस्ताङमा हिजो आज दैनिक औसतमा 5000 जनाभन्दा बढी आन्तरिक पर्यटक भित्रने गरेका छन्। मुस्ताङ भित्रिएका मध्ये 80% पर्यटक मुक्तिनाथ मन्दिर र कोरोला नाका पुग्ने गरेका छन्। समुद्री सतहदेखि 3710 मिटर उचाइमा रहेको मुक्तिनाथमा दर्शन गरेपछि मनोकांक्षा पूरा हुने, पापबाट मुक्ति पाइनुका साथै पितृहरूको उद्धार हुने धार्मिक विश्वास छ। मुक्तिनाथलाई हिन्दू धर्मावलम्बीले मुक्ति क्षेत्र तथा बौद्ध मार्गीले तिब्बती भाषामा छुमिङ ग्यात्साका रूपमा लिने प्रचलन छ। भोजपुरको टेम्के मयुङ गाउँपालिकाको खोङटाङ हुङ्गे चोलन्ती हुँदै खावा भन्ज्याङ जोड्ने ग्रामीण सडक स्तरोन्नति भएपछि स्थानीयवासीको आवत जावत सहज बनेको छ। पहिले सवारी साधन गुडाउन मुस्किल हुने सडकमा अहिले ग्राभेल नाली र पर्खाल निर्माण भएसँगै आवत जावत सहज बनेको हो। वर्षायाममा हिलो र हिउँदमा धुलो हुने सडक सुधार भएपछि गाउँलेको दैनिकी आर्थिक गतिविधि र सेवा सुविधाको पहुँचमा सहजता आएको छ। सडक सुधारसँगै किसानहरूलाई कृषि उत्पादन बजारसम्म लैजान, विद्यार्थीहरूलाई विद्यालय पुग्न र बिरामीहरूलाई स्वास्थ्य संस्थासम्म लैजान सहज भएको छ। खोटाङदेखि खावा भन्ज्याङसम्म करिब 9 किलोमिटर लामो सडक 3.5 करोड रुपियाँ लागतमा स्तरोन्नति गरिएको हो। सडक सुधार कार्य गाउँपालिकाको पहलमा केन्द्र सरकारको बजेट सहयोगमा सम्पन्न भएको गाउँपालिकाले जनाएको छ। भोजपुरको रामप्रसाद राई गाउँपालिका 8 खोक्सिकमा सञ्चालन गरिएको एक घर एक धारा निर्माणको काम अन्तिम चरणमा पुगेको छ। स्थानीयलाई स्वच्छ पानीको सहज पहुँच विस्तार गर्ने उद्देश्यले सञ्चालन गरिएको योजना अन्तिम चरणमा पुगेको हो। वडा कार्यालयबाट निर्माण तथा मर्मत गरिएका योजनाहरू मार्फत धारा जडान भएपछि स्थानीयलाई घन्टौं समय खर्चेर पानी जोहो गर्नुपर्ने समस्या अन्त्य भएको छ।
लगभग खानेपानी चाहिँ सबै घरधुरीमा नै पुगेको छ। कोही कोही छिटफुटमा नहोला, ती बाँकीहरूमा पनि अहिलेको साल पनि केही ठाउँमा कामहरू भइराखेका छन्।
खोक्सिक सुक्खाग्रस्त क्षेत्र भएकाले खानेपानी, विद्युत र कृषिलाई प्राथमिकतामा राखेर काम गरिरहेको ओडाले जनाएको छ। साथै पुराना पानी ट्याङ्कीको मर्मत तथा नयाँ खानेपानी मुहानको खोजीलाई निरन्तरता दिएको पनि ओडा कार्यालयले जनाएको छ। अबको पालो एभिन्यू एट बिजनेस। जेनजी आन्दोलनका क्रममा भएका तोडफोड, आगजनी र लुटपाटका घटनाबाट निजी क्षेत्रमा करिब 80 अर्ब बराबरको क्षति पुगेको प्रारम्भिक अनुमान गरिएको बेला उद्योग र व्यापारसँग सम्बद्ध सङ्घ संस्थाहरूबीच अपूर्व एकता देखिएको छ। नेसनल बिजनेस इनिसिएटिभ NBI को आयोजनामा काठमाडौँमा सम्पन्न कार्यक्रममा निजी क्षेत्रका 7 प्रमुख सङ्घ संस्थाहरूले एकताबद्ध भएर देशको आर्थिक पुनरुत्थानको लागि सरकारसँग सहकार्य गर्ने प्रतिबद्धता जनाएका हुन्। सङ्घ संस्थाहरूले शान्ति बिना व्यवसाय सम्भव र व्यवसाय बिना समृद्धि सम्भव नभएको बताउँदै निजी क्षेत्रको एकता र सरकारसँगको सहकार्य अहिलेको आवश्यकता भएको औँल्याए।
राज्यको मेरुदण्ड हामी नै हौँ, निजी क्षेत्र नै हो। हामी बिना राज्यको मेरुदण्ड चल्दैन, ऋणै भाँचिन्छ। हामीले व्यवसाय गर्ने हो, हामीले रोजगार दिने हो, हामीले कर तिर्ने हो र हामीले सुशासन कायम गर्ने हो र हामीले खबरदारी पनि गर्न सक्ने खालको एउटा ठुलो शक्तिको रूपमा हामीले आफूलाई लिन सकेनौँ भने हामी विचलित हुन्छौँ र हामीमाथि अरूले नै राज्य गर्छ।
कुनै पनि राजनीतिक व्यवस्थाको परिकल्पना गरेपछि राजनीतिक दलको परिकल्पना निर्विवाद रूपमा हुन्छ। त्यो हुनाले राज्य सञ्चालन गर्नका लागि राजनीतिक दल बिनाको कुनै अर्को चाहिँ समस्याको समाधान रहँदैन। त्यो हुनाले राजनीतिक दलहरूसँग हामीले वार्ता थाल्नुपर्छ जस्तो लाग्छ मलाई। सबभन्दा पहिलो कुरा राजनीतिक दलहरू के चाहन्छन्?
नेपाल उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ, चेम्बर अफ कमर्स, होटल संघ नेपाल, निर्माण व्यवसायी महासंघ, खुद्रा तथा साना उद्योग महासंघ र उत्पादक संघले शान्ति, स्थिरता र एकताका साथ समृद्धिको यात्रा भन्ने मूल नारासहित साझा प्रतिबद्धता घोषणा गरेका हुन्। भेलाले देशमा सुशासन, भ्रष्टाचार नियन्त्रण, लगानी मैत्री वातावरण र युवा पुस्तासँग सहकार्यलाई प्राथमिकता दिनुपर्ने निष्कर्ष निकालेको छ। जेनजी आन्दोलन र बढ्दो असन्तुष्टिलाई पनि सकारात्मक दिशा दिन निजी क्षेत्रले सहकार्यका कार्यक्रम अघि सार्ने जनाएको छ। निजी क्षेत्रका अगुवाहरूले राजनीतिक स्थायित्व र शान्ति बिना आर्थिक समृद्धिको सपना पूरा नहुने भन्दै सरकार र सबै पक्षलाई सहकार्यको लागि आह्वान समेत गरेका छन्। अर्थमन्त्री रामेश्वर खनालले सिंगापुरका राष्ट्रपति थार्मन सनमुगारात्नमसँग अमेरिकाको वासिङटन डिसीमा आज भेटवार्ता गरेका छन्। भेटमा राष्ट्रपति थार्मनले आर्थिक विकासका लागि मानव पुँजी, पूर्वाधार, ऊर्जा, व्यापार र खुलापनमा लगानी केन्द्रित गर्न अर्थमन्त्री खनाललाई सुझाव दिएका छन्। अर्थमन्त्री खनालले नेपाल सरकारले युवाको चाहना अनुरूप सुशासन कायम गरी आर्थिक विकासमा केन्द्रित हुने लक्ष्यका साथ काम गरिरहेको बताएका थिए। अर्थमन्त्री खनालले आजै अन्तर्राष्ट्रिय वित्त निगम IFC का उपाध्यक्ष सहितका अधिकारीहरूसँग पनि अन्तर्क्रिया गरेका छन्। विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको वार्षिक बैठकमा भाग लिने क्रममा उनी अहिले अमेरिकाको वासिङटन डिसीमा रहेका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा रहेको अन्नपूर्ण आधार शिविर र मौरिस हर्गोज पदमार्गमा पर्यटकको चाप बढेपछि व्यवस्थापनमा समस्या भएको छ। नार्च्याङदेखि आधार शिविर जोड्ने पदमार्गको हुमखोला, फुतफुते, सन्धिखर्क, गुफाफाँट, भुसकेट र पञ्चकुण्डमा रहेका रेस्टुरेन्टमा क्षमताभन्दा बढी सङ्ख्यामा पर्यटक आएपछि आवास व्यवस्थापनमा समस्या भएको हो। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले अस्थायी संरचना बनाएर 50 जना क्षमताको रेस्टुरेन्ट सञ्चालनको लागि अनुमति दिए पनि 3 गुणा बढी पर्यटक आउन थालेकाले उनीहरूलाई बास बसाउन र खाना खुवाउन समस्या भएको व्यवसायीहरूले बताएका छन्।
योभन्दा अघिल्लो सालमा चाहिँ लगभग 3000 4000 जस्तो मान्छे आएको थियो भने अहिले अत्यन्तै नै त्यसको डबल त्रिपल बढिरहेको छ। र यो रुटमा अन्नपूर्ण बेस क्याम्प घुम्न आउने पर्यटकहरूले चाहिँ यहाँ चाहिँ बस्नेको चाहिँ असुविधा भइरहेको छ। किनभने हामीलाई यहाँ होटलको व्यवसाय गर्ने भनेर दिनुभयो, तर यहाँको चाहिँ क्यापेसिटी बढी नबनाउनुहोस् भन्नुको कारणले हामीले बढी क्यापेसिटी बनाइएको छैन। र टेन्ट मेरोमा अहिले हाललाई चाहिँ लगभग 115-20 जनाको क्यापेसिटी छ।
विक्रमसम्म 2068मा पहिचान र 2077मा घोषणा भएको मौरिस हर्गोस पदमार्गमा 2 वर्ष अघिदेखि पर्यटक आउन थाले पनि गत वसन्त यामदेखि अस्थायी संरचना बनाएर स्थानीयले होटल सञ्चालन गरेका छन्। दशैं लगत्तै अन्नपूर्ण आधार शिविर जोड्ने पदमार्गमा नेपालका विभिन्न ठाउँबाट घुम्न आउने आन्तरिक पर्यटकहरूले मौरिस हर्गोज पदमार्गमा चहलपहल बढेको छ। सञ्चार माध्यम र सामाजिक सञ्जालको दृश्य तथा खबरहरू देखेर अन्नपूर्ण आधार शिविर पुगेका पर्यटकहरूले बास नपाएको गुनासो गरेका छन्।
ट्रेकिङ ट्रेलहरू पनि पहिलाको तुलनामा चाहिँ अहिले अलिकति धेरै राम्रो भएको रहेछ, तर अलि थोरै चाहिँ व्यवस्थित ढङ्गले चाहिँ यसलाई अझै गर्न सक्यौँ भने अझै धेरै हुनसक्छ होइन। त्यो चाहिँ मलाई लागिरहेको छ होइन। जस्तै अब यो होटेलहरूदेखि लिएर बस्ने व्यवस्थापनदेखि लिएर चाहिँ अलिकति म्यानेज गर्न सक्यौँ भने चाहिँ यो ठाउँ चाहिँ अझै धेरै नै चाहिँ पर्यटकीय क्षेत्र हुनसक्छ।
सामाजिक सञ्जालहरूबाटै थाहा पाएर चाहिँ तपाईँको मेरो यो दसैँको सेकको ट्र्याक थियो, अलिकति त्यो अहिले नेपालको प्राकृतिक प्रकोपले गरेर अहिले अलिकति पछाडि सर्यो। अनि ठाउँ ट्र्याक त्यति अप्ठ्यारो पनि होइन र यति सोचेभन्दा मैले जे सोचेको थिएँ पहिले हिँड्ने बेला त्योभन्दा अति धेरै राम्रो। यहाँ चाहिँ एकैचोटि दुई दुईवटा चाहिँ कुरो देख्न पाइयो कि ताल पनि देख्न पाइयो, सँगसँगै चाहिँ हिमालहरू।
नार्स्याङदेखि हुमखोलासम्म 20 किलोमिटर गाडी र त्यहाँदेखि 18 किलोमिटर पदयात्रा गरेपछि समुद्री सतहदेखि 4150 मिटर उचाइमा रहेको अन्नपूर्ण आधार शिविरमा पुगिन्छ। हिमाल र फेदीमा रहेको पञ्चकुण्ड ताल यहाँको प्रमुख आकर्षण हो। पदमार्गमा फुतफुते लगायत झरना, पहाडी भूगोल, वनजङ्गल, वन्यजन्तु पंक्षीहरूको अवलोकन गर्न सकिन्छ। अबको पालो कृषि खबर। मकवानपुरको हेटौँडामा रहेको प्राकृतिक जलाशय एवं मत्स्य प्रवर्धन एवं संरक्षण केन्द्र हेटौँडाले यहाँको माछाको भुरा पालन गर्दा किसानलाई मनज्ञ आम्दानी हुने जनाएको छ। केन्द्रका प्रमुख सरोज यादवले केन्द्रमा उत्पादन भएका भुरामा हुने प्रतिरोधी क्षमता र सस्तो मूल्यमा सहज उपलब्धताका कारण किसानलाई फाइदा हुने बताएका हुन्। प्रमुख यादवले मत्स्य प्रवर्धन एवं संरक्षण केन्द्र माछा पालन गर्ने व्यवसायिक किसानहरूका लागि पाठशालाको रूपमा विकास गरिएको बताए। उनले नेपाली बजारमा वार्षिक उपलब्ध हुने माछामध्ये झन्डै 2 अर्ब मूल्य बराबरको 7500 मेट्रिक टन खाने माछा उत्पादनमा केन्द्रले प्रत्यक्ष भूमिका निर्वाह गर्दै आएको पनि जानकारी दिए।
चालु आबमा मेन गरेर अब हाम्रो फार्मभित्र अब के अरे खाने माछा उत्पादन कार्यक्रम थियो र भुरा उत्पादन, भुरामा अब ह्याचलिङ उत्पादन, फ्राई उत्पादन र फिङ्गरलिङ उत्पादन। हामी 3 करोड जति ह्याचलिङ उत्पादन गर्यो र 10 लाख फ्राई अनि 5 लाख फिङ्गरलिङ, एकदम गुणस्तरीय भुराहरू हामी उत्पादन गरेर हामी बिक्री वितरण गर्यो।
प्रमुख यादवले माछा पालक किसानहरूको लागि सहुलियत मूल्यमा माछाको भुरा उपलब्ध गराउने, किसानहरूलाई आवश्यकता अनुसार प्राविधिक ज्ञान र सिपबारे जानकारी दिने साथै माछा पालन व्यवसाय गर्न माछा पोखरी तयार गर्नेदेखि बजारीकरण गर्ने कार्यमा केन्द्रले सहजीकरण गर्दै आएको पनि बताए। हाल केन्द्रले बारा, पर्सा, रौतहट, मकवानपुर लगायत जिल्लामा सञ्चालनमा रहेका विभिन्न साइज एवं आकारका 1500 हेक्टर क्षेत्रफलको माछा पोखरीको लागि वार्षिक रूपमा करिब 6 करोड सबै प्रकारको माछाका भुरा आपूर्ति गरिरहेको छ। भुराको माध्यमबाट वार्षिक 1500 कृषकलाई माछा पालन गर्न सहयोग पुग्नुका साथै वार्षिक 7500 मेट्रिक टन खाने माछा उत्पादनमा योगदान पुगेको केन्द्रको तथ्याङ्क छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल प्रिमियर लिगको ट्रफी टुर आज मध्य प्रदेशको राजधानी जनकपुरमा सम्पन्न भएको छ। जनकपुर धामको जानकी मन्दिरमा पूजापाठ गरी ट्रफी प्रदर्शन गरिएको हो। जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दासले ट्रफीलाई पूजा गरेका थिए भने समर्थकहरू ट्रफीलाई उचालेर टुरमा सहभागी भएका थिए। जानकी मन्दिरबाट सुरु भएको trophy tour Ram Mandir, Murali Chowk, 0 mile, Ramanand Chowk, Pidari Chowk, mills area, Bhanu Chowk, Kadam Chowk, 0 mile हुँदै बस पार्कमा रहेको एक होटलमा गएर सम्पन्न भएको छ। नेपाल प्रिमियर लिगको पहिलो सिजनमा जनकपुर बोल्ट्सले जितेको थियो। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
काठमाडौँको सामाखुसीमा आज राजावादी समर्थक समूहले प्रदर्शनी गर्न खोज्दा प्रहरीले हस्तक्षेप गरेको छ।
शाही युवा शक्ति नेपाल एटिएफ तथा राजावादी समूहलाई प्रहरीले घेरा हालेर रोकेको हो। राजसंस्थाको पुनर्स्थापना, भ्रष्टाचार मुक्त समाजको माग राख्दै उनीहरूले सामाखुसी र एकान्तकुनादेखि नारायणहिटी दरबारसम्म मोटरसाइकल र्याली गर्न लागेका थिए। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई भाइटिकाको दिन बाहेक अन्य दिन पनि भन्सार जाँचपासको लागि बैंकिङ सेवा सञ्चालन गर्न आग्रह गरेको छ। केन्द्रीय बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई पत्रचार गर्दै व्यापार सहजीकरण र आपूर्ति प्रणाली सञ्चालनमा राख्नको लागि बैंकिङ प्रणाली सञ्चालनमा राख्न आग्रह गरेको हो। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 6 स्थित भैया टोलमा रहेको अगरबत्ती उद्योगमा आगलागी भएको छ। शनिबार बिहान करिब 5 बजेको समयमा न्यू जय अम्बे अगरबत्ती तथा पूजा सामग्री प्याकेजिङ उद्योगमा आगलागी भएको हो। विद्युत सर्ट भएर आगलागी हुँदा करिब 2 करोड 32 लाख रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्यू एट मौसम।
हेभी न्युज एट मौसमको साथमा।
गत 24 घण्टामा आंशिक बदली भई मौसम मुख्यतया सफा रह्यो। आज राति प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।